Hey guys, welcome back to our channel in another vlog. अनि अहिले चाहिँ बिहान भएको छ। म चाहिँ अहिले बनाउँदैछु बिहानको खाना। आज साँझ चाहिँ हाम्रो घरमा केही पाहुनाहरू आउनु लाग्नु भएको छ। त्यो कुरा चाहिँ साँझ नै देखाउँछु। अहिले चाहिँ के बनाउँदैछौँ त्यो चाहिँ हेरौँ। घिरौला हो, हाम्रो घरमा घिरौला लास्ट होला मेबी, यो त अब फल्दैन पनि सायद। अनि घिरौला चाहिँ म छिल्दै थिएँ। अनि साँझको लागि चाहिँ हामीले राजमा हो, यो चाहिँ राजमा, यसको दाल चाहिँ बनाउनु पर्ने हुन्छ। बट साँझ धेरै कामहरू हुन्छ, भ्याइन्न, त्यही भएर चाहिँ म अहिले बनाउँदैछु राजमाको दाल। अब पालो हाम्रो घिरौलाको सब्जीको, जो चाहिँ मैले छिल काट्न रेडी गरिसकेँ। Let's cut it. मैले चाहिँ सबै चिज काटेर रेडी गरिसकेँ। लसुन सायद धेरै भयो जस्तो लाग्छ, ठिक छ, चल्छ। अनि मैले कराही बसालिसकेँ। मैले चाहिँ यहाँ चामल धोएर ल्याइसकेँ। चामल धोएर ल्याउनुको रिजन चाहिँ के हो भनेपछि अहिले भात बनाउने बेला सजिलो हुन्छ कि, लाइक घरिघरि धारामा गइकन हिँड्नु पर्दैन नि त। अब दाल चाहिँ हाम्रो सिटी गइसक्यो, यसलाई चाहिँ उतारिदिउँ। अब यहाँ रेडी भइसक्यो हाम्रो, हेर्दै खाउँ खाउँ दाल। अरे हेर्न हौ, घिरौलाको सब्जी पाकिसक्यो। अब म यसमा चाहिँ ट्रान्सफर गर्दैछु हाम्रो दाल, यसमा उमाल्नु पर्ने हुन्छ। मैले चाहिँ भर्खरमा चाहिँ थाहा पाएँ कि हाम्रो एउटा फुपू चाहिँ काठमाडौँको हुनुहुन्छ। त्यो फुपू चाहिँ सुर्खेत जानुभएको थियो, अलिकति प्रब्लम चलिरहेको थियो फुपूहरूको। हाम्रो चाहिँ बाजे बित्नु भएको थियो, अनि त्यही भएर चाहिँ फुपूहरू सबै जानुभएको थियो त्यहाँ। अनि त्यही भएर चाहिँ त्यहाँबाट फर्किसक्नु भयो अरे। अनि त्यहाँ चाहिँ अहिले आउँदै हुनुहुन्छ। अनि त्यहाँको लागि पनि मैले खाना बनाउँदैछु। अनि बाँकी गेस्ट पाहुनाहरू चाहिँ साँझ आउनुहुन्छ। अनि मैले चाहिँ यहाँ दाल ट्रान्सफर गरिसकेँ। पाहुना धेरै हुनुहुन्छ maybe, I don't know. So मैले चाहिँ यहाँ दालमा चाहिँ अलि, यो दाल त अब राजमाको दाल त अब हल्का झोल नै मिठो हुन्छ। हाम्रो दाल चाहिँ यसरी उम्लिसक्यो र हाम्रो दाल अलमोस्ट पाक्यो भनौँ। अब यसलाई चाहिँ हामी ढक्कन लगाएर यसलाई ढाकेर बन्द गरिदिन्छौँ। अब हाम्रो भात मात्रै पाक्नु बाँकी छ। अनि अहिलेको लागि चाहिँ सायद यति नै गरौँ होला, न त भ्लग धेरै नै लामो हुन्छ। सो अहिलेको लागि चाहिँ यति नै हुन्छ। एकैचोटि साँझ भेटौँला। बाबु। अहिले चाहिँ साँझ भइसक्यो। एज you can C, एकजना पाहुना चाहिँ आइसक्नु भएको छ। त्यो बाबु चाहिँ त्यहाँको छोरा हो, फुपू पर्नुहुन्छ, हाम्रो फुपूको कान्छी बहिनी त्यहाँको छोरा हो। अनि त्यो बाबु चाहिँ मेरो देवर पर्नुहुन्छ। अनि सो अहिले चाहिँ म खाजा खाँदैछु, मैले बनाइसकेँ। अनि हाम्रो खाजा चाहिँ यो रहेको छ चाउचाउ। Let's eat it. मैले चाहिँ हल्का एक्स्ट्रा, के भन्छ यसलाई, एक्स्ट्रा पिरो हालेको छु, किनभनेपछि I love spicy, you know. अनि तल तल चाहिँ यो चाहिँ प्याज र चना हो। यहाँ चाहिँ साँझ परिसक्यो र म खाना बनाउने तयारी गर्दैछु। अब मसला चाहिँ रेडी भइसक्यो, मैले पिसेर रेडी पारिसकेँ। अनि यहाँ चाहिँ मैले आलु बसालिदिइसकेँ अचार मार्नको लागि। अब म चाहिँ फर्स्टमा चाहिँ भात बसाल्छु, अनि त्यसपछि चाहिँ बल्ल अचारको लागि सबै चिजहरू काटेर राखिदिन्छु। चाहिँ यहाँ प्याज, गोबी, धनियाँ, खुर्सानी, अनि यो चाहिँ अचारको लागि हो। अनि यो चाहिँ प्याज र खुर्सानी मैले काटेर रेडी पारेँ मासुको लागि। अनि हाम्रो भात चाहिँ मैले यहाँ बसालिसकेँ। अनि हाम्रो आलु यो चाहिँ निकालेर अब खोलेर छिल्का फाल्नुपर्ने हुन्छ। अनि अचारको लागि सबै चिजहरू रेडी भइसक्यो अलमोस्ट। अब खाना पाक्छ, मतलब भात पाक्छ, त्यसपछि मासु बनाउने तयारी गर्नुपर्छ। मासु आएको छैन, फुपूले लिएर आउनुहुन्छ, अनि त्यसपछि बनाउनुपर्छ। यो हाम्रो कुखुराको मासु यहाँ चाहिँ मैले पकाउन हालिदिइसकेँ। अनि यो चाहिँ हाम्रो बङ्गुरको मासु हो। यो बङ्गुरको मासु नखानेलाई चाहिँ कुखुराको मासु। हाम्रो चाहिँ कुखुराको मासु पाकिसक्यो। यहाँ हाम्रो पाक्दैछ बङ्गुरको मासु। कान्छी बुबु, कान्छी बुबु, तपाईँ कुन बुबु अरे फुपू? राइली हो र? तपाईँ राइली हो? अनि तपाईँ चाहिँ माइली। अहिले आउनु लाग्नु भएको फुपू चाहिँ के हो, काइली कि साइली? ए, काइली। अनि सुर्खेतमा भएको साइली फुपू होइन? यो चाहिँ अचारको लागि तेल रेडी भयो, सबै कुरा रेडी भइसक्यो। बङ्गुरको मासु पनि अलमोस्ट पाक्न लागिसक्यो। अनि हाम्रो कुखुराको मासु, भात, दाल सबै पाकिसक्यो। अब अचार मात्रै पाक्न बाँकी छ, अनि तुलसी फुपू आउनु बाँकी छ। त्यसपछि चाहिँ हामी खानासाना खान्छौँ। आज चाहिँ अलिकति लेटै भयो, तर ठिक छ, लाइक त्यति साह्रो लेट पनि भएन। So let's make it. सबै गेस्ट आइसक्नु भएको छ। यहाँ हुनुहुन्छ हाम्रो नानी। भाग्यमानी हेर्नु। बाबु, बाबु।
आएदेखि त्यहीँ हो कि हेराइ फेरि। त्यो घर निकालेर के गर्ने? हँ, खेल्ने? हेर्छ त्यो गुडिया समातेर। यिनीहरू हेर्न यहाँ लडालड के हो, कहाँ हो झोला गर्ने र अँ के हेर नि। एउटा र चड्डी बहादुर। अब हामी जाँदैछौँ चोकतिर, चोकतिर होइन, यो हल्का नजिकै हो।
सुरुबाट खेल।
सुरुबाट हेर्नु त।
ए कमला भन, कमला भन नि।
यत्रो भयो अचारी। हामीले आधा खाइसक्यौँ।
कस्तो यति छिटो रुन्छ फेरि, एकैछिनमा भुल्छ फेरि।
भर्खर लडेको मान्छेले।
आऊ, ए मिठी लौ, लौ।
हामी अहिले खाना खाँदैछौँ। अनि यो चाहिँ मेरो प्लेट, जसमा चाहिँ मैले मासु हालेको छैन। अब चाहिँ मासु हाल्नुपर्छ। प्राउन चाहिँ नानीको र मेरो हो।
ब्लर ब्लर देखाएको हेर्नु न, अझै अझै अर्को देख्यो कि मेरो आँखा धुमिलो देखेको हो कि के हो?
यस्तो धेरै उज्यालो देखिन्छ।
भन्नु भन्नु भन्नु।
यो चाहिँ हाम्रो प्राउन, यो भात, अनि यो चाहिँ अचार। म चाहिँ अहिले खाँदैछु भात। अनि मैले चाहिँ मासु हालेको छैन, म चाहिँ बङ्गुरको मासु खाँदैछु। हाम्रो बङ्गुरको मासु ऊ त्यहाँ छ कुखुराको मासु। जसले बङ्गुरको मासु खाँदैन त्यहाँ हामीले छुवाछुत गरिराख्नु भयो। As you can see her. Good morning. School जान पर्दैन, मुड अफ छ मान्छेहरूको। Another day and same vlog. गेस्टहरू गइसक्नु छ, कोही चाहिँ हुनुहुन्छ। म चाहिँ चिया बनाउँदैछु अहिले, फ्रेस पनि भएन। सो म चाहिँ अब फ्रेस फ्रेस हुनुपर्छ चिया सिया पिएर। आज स्कुल नजाने होइन, हो कि नै? 8 बजिसक्यो, बिहान रोएको हो कि नै स्कुल जानुपर्छ भनेर। यहाँ त यहाँ न, यहाँ न। के खाएको बाबु? के खाएको रे च्याचा? हामी चाहिँ अहिले बाहिर घुम्न जान लागेको हौँ, यहाँ सबै फ्यामिली नै भएर। हाम्रो बाबुले यहाँ के गरेको? सो म चाहिँ रेडी भइसकेँ। अब एकछिनपछि चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ फर्स्टमा चाहिँ पार्कतिर जान लाग्यौँ। पार्क हो कि के हो आएर न, मैले देखेको चाहिँ छैन, बनाउँदै गरेको चाहिँ देखेको थिएँ। अब let's see के कस्तो छ ठाउँहरू। हामी सबै रेडी भएर यहाँबाट निस्किन्छौँ। फुपू चाहिँ उता गइसक्नुभयो, अर्को उताको फुपू चाहिँ त्यहीँको घर जान लागेको छ। Let's go. Bye Coco, bye. हामी निस्केको, हामी निस्किन लागेको, हामी सबैजना निस्किन लागेछौँ। अब चाहिँ यहाँबाट यो बत्ती बालेको रिजन चाहिँ अहिले नै बत्ती बालेको रातभरिको लागि। सो अहिले चाहिँ हामी जाँदैछौँ गोलपार्कतिर। मोहित खै? ए मोहित बाबुलाई त काँधमा। हामीले जाँदैछौँ। अनि उहाँ पुगेपछि चाहिँ फुपूहरू नानी आइसक्नुभयो, त्यसपछि चाहिँ हामी जानुपर्ने हुन्छ। त्यहाँबाट हामी कोलपुर जाँदैछौँ भन फुपू, सुरुमा त्यो घुम्न। झन् त्यहाँ चाहिँ अहिले कोलपुरमा आइपुग्यौँ। हामी चाहिँ अहिले जाँदैछौँ गोल पार्क, जो चाहिँ ऊ त्यो बिल्डिङ छैन, ऊ त्यो रातो कलरको, त्यतातिर पर्छ मेबी। अहिले चाहिँ हामी जाँदैछौँ, एकैछिन घुम्छौँ अनि घुमिसकेपछि चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ। आज हाम्रो मोमो खाने प्रोग्राम छ, जो यहाँ फुपूले सामान लिएर हिँड्छ। So let's go, let's go. हेर न कति बाटो हेरी हेरी हिँड्नु। यो हाम्रो भ्यू टावर, यस्तो राम्रो रोड बनाएको यहाँको है, यस्तो राम्रो रोड बनाएको। Let's see अब भित्र जान दिन्छ कि नै, सबैजना अगाडि बढ्दै। यो चाहिँ अहिले हामी आइसक्यौँ भित्र। यहाँ माथि चाहिँ जान मिल्दैन, जान त मिल्छ तर हामीले कसैले पनि नजाने भन्यौँ, किनभनेपछि यो 9 तलाको हो अरे। अनि यहाँ चाहिँ अलिकति उ छैन क्या, लाइटहरू छैन त्यो माथिको लागि। सो म चाहिँ त्यतिकै पनि जाँदैन, सिँढी देखेर जाने मान्छे होइन। यहाँ चाहिँ सबैजनाको फोटोसुट हुँदैछ। यत्रो ठुल्ठुलो सिँढी छ यहाँ, एक तला दुई तला, यत्रो माथि चढ्दाखेरि त मेरो त त्यही भएर चाहिँ म जाँदैन त्यहाँ माथि चाहिँ। Look at him.
गाडी बुकिङ गरेर गयो भने त्यो जान दिँदो रहेछ। मतलब इन्डियाको गाडीमा गयो, इन्डियाको गाडीमा
अब चाहिँ हामी फर्किन्छौँ घरतिर, भोक लागिरहेको, कति बेला पाक्ने कति बेला खाने थाहा छैन। सो यो चाहिँ हाम्रो कोलपुर हो, यो चाहिँ कोलपुर हो। कोलपुर चाहिँ एकदम एकदम डेभलप भइसक्यो पहिलाको भन्दा धेरै नै डेभलप भयो, एज you can C. त्यो चाहिँ मेबी मैले त्यो चाहिँ के भन्छ त्यसलाई मलाई थाहा छैन, त्यो क्याफे नै हो मेबी। राम्रै रहेछ ठाउँ त ओभरअल, लाइक बसेर चिलमा बस्न मिल्ने होला। माथि गएको भए चाहिँ पैसा लाग्थ्यो अरे, 75 रुपियाँ चाहिँ लाग्छ अरे, तर हामी चाहिँ तलै छौँ नि त, त्यही भएर। पहिला चाहिँ यस्तो केही पनि थिएन है, यो बिल्डिङ थिएन, यस्तो रोडहरू केही पनि थिएन। अहिले चाहिँ सबै चेन्ज गराएर छ। यो के भन्छ पर्खाल पनि खासै थिएन त्यति बेला, हल्का फुल्का मात्रै थियो। अहिले चेन्ज गराएर चाहिँ हेर्नको लायक छ, ठिक छ। टोइलेट बाथरुमहरू पनि त्यहाँ रहेछ। यो टिकट काउन्टर हो। सो अब हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ, लास्ट भोक लागिरहेको त्यही भएर।
हामी झरिसक्यौँ रिक्साबाट। कुकुरहरूको मम्मी हो म, हाम्रो कुकुरहरूको मम्मी भेटाइरहेको छु यहाँ। हामी चाहिँ फाइनल पनि बुनु खुट्टा समात्यो क्या। उहाँले पनि भर्खर आइपुग्नु भयो। हामी चाहिँ नास्ता खान जाँदैछौँ नानी र म चाहिँ।
म भर्खर त पुगेछु।
अनि त्यहाँ पुगेर चाहिँ हामी नास्ता खानुपर्ने हुन्छ। पहिला पसल खोज्नुपर्ने हुन्छ, नास्ता पसल कहाँ छ हामीलाई चाहिँ खासै थाहा छैन यताको बारेमा। So let's go. चाहिँ अहिले आइपुग्यौँ हाम्रो चटपटे खाने ठाउँमा। अहिले चाहिँ नानी र म छौँ। यो चाहिँ हाम्रो बल्ल बल्ल भेटाएको पसल हो चटपटे खानेको। अब चाहिँ हामी चटपटे खान्छौँ। लास्टै भोक लाग्यो, हामी चाहिँ अर्डर दिइसक्यौँ। हाम्रो आइपुग्यो चटपटे। Let's eat. कस्तो छ हाम्रो अर्ग्यानिक चम्मच। Let's try. 50 रुपियाँको चाउमिन बहुत धेरै है। सो let's try. तातो तातो छ, चटनीसँग ट्राई गरौँ। यो चटपटे चाहिँ खास लागेन, ल यो कस्तो लाग्छ है त, ल ट्राई गर्नु न।
यो चाउमिन पनि सुक्यो जस्तो लाग्यो।
हामी चाहिँ अहिले जाँदैछौँ, फर्किँदैछौँ घरतिर। अनि यहाँ चाहिँ पुरै बत्ती गएको भयो भने एकदम अँध्यारो भएको, राम्रोसँग बाटो पनि देखेको छैन। अब चाहिँ हामी घर गएर चाहिँ काम गर्नुपर्ने हुन्छ। चपिङ बोर्डको हालत मैले गर्दाखेरि।
किन त्यो त मेरो मोबाइल
हामी सबैजनाको ड्युटी लाग्यो। एक एक रुपियाँ घट्यो, 20 रुपियाँ टोटल। हेर नि त्यो, यो झ्याउरे गीतमा नाच्न लागे जस्तो हो क्या बाबुले। यहाँ कुट्दै अब यो चाहिँ उ गर्नुपर्ने, अनि चाहिँ काट्नुपर्ने।
काटी गरे।
ल न, हामी तिनजना काममा लागिरहौँ। फुपूका पिठो कुट्दै हुनुहुन्छ।
बिचको है।
म चाहिँ अहिले चटनीको तयारी गर्दैछु। अनि यहाँ चाहिँ मैले यो हाम्रो पिसेको तिल, सुकेको खुर्सानी, टिमुर छानेर राखिसकेँ। अनि यहाँ चाहिँ हाम्रो लसुन, अदुवा र टमाटर तेलमा फ्राई गर्दैछु। अनि यसलाई फ्राई गरिसकेपछि खोलामा राखेर यसलाई पिस्नुपर्ने हुन्छ। यस्तो मिठो चटनीको लागि सुरुमा आगोमा पकाएर पिसेको चाहिँ एकदम मिठो हुन्छ। सो अब चाहिँ यति बनाउनु पर्ने हुन्छ। बाहिर चाहिँ सबैजना मोमो बनाइदिनु। अहिले 9 बजे छ। अनि हामी चाहिँ आएको छौँ चटनी पिस्नको लागि। उहाँ बल्ल मोमोको फर्स्ट लट हाल्दै हुनुहुन्छ होला। यहाँ चटनी पिस्नलाई आज मिक्सर छैन, यो मिक्सर कता बाँडेर आउनु पऱ्यो, त्यही भएर हामी सिलौटोमा पिस्दैछौँ। एज you can C, यो चाहिँ अघि नै मैले देखाइसकेको थिएँ। Let's start. पालै पालै पिस्नुपर्ने हुन्छ, किनभने बेसी यो चिजको ह्याबिट खासै छैन भन्न चाहन्छु म जनतालाई। हाम्रो प्रोफेसनल सेफ अफ the हाउसले मसला यसरी पिस्नु भयो कि मसिनै भइसक्यो पातलै पारेर। मैले चाहिँ काम नलाग्ने मान्छे, मलाई त मसला नि ए मसला र चटनी पनि पिस्न आउँदैन। अलिअलि चाहिँ आउँछ हल्का चक्का चक्का। यसलाई चाहिँ धेरै पिस्नु पर्दैन, हल्का मात्रै। यसमा चाहिँ लसुन छ, अनि त्यही भएर हल्का मात्रै पिस्नु पर्ने हुन्छ। यो हाम्रो स्याम्पलवाला चटनी, यो हाम्रो चटनी रेडी भइसक्यो। मिठो भयो। टिमुर अलिक बढी भयो क्या होइन, चल्छ। मोमोसँग खानको लागि ठिक छ। जसलाई मन पर्दैन त्यसले नखाए हुन्छ, हामी त खाने हो। स्याम्पलवाला मोमो।
सबै लगाइदिनु।
हाम्रो मोमो खाने तयारी, सबैजना बसिसक्नुभयो आधा जति।
अब कोही फेरि बजारमा लागेको त सरकारले खान्छ होला। हातले खाने हो। हातले खाने अरे।
तातो तातो, let's eat.
तल खै त जलिरा।
अनारदाना भन्छ, जो चाहिँ यस्तो हुन्छ। म चाहिँ खाँदैछु अहिले यो, बहुत मिठो हुन्छ यो चाहिँ। यो चाहिँ 10 रुपियाँको एउटा प्याकेट आउँछ। अनि हामी अघि नै पसल गएको बेला चाहिँ नास्ता खाने बेला चाहिँ हामीले खाएको थियौँ, ल्याएको थियौँ। अनि भर्खर याद आएर चाहिँ खाँदैछौँ। सो आजको भ्लग चाहिँ यति नै हुन्छ, हिजो र आजको भ्लग भनौँ न। अनि के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अनि do share, like, subscribe.